वर्ल्ड कप क्वालिफायर अब हामीलाई एउटा भनौँ न एउटा स्टेज हो होइन, जहाँबाट चाहिँ हाम्रो क्रिकेट भविष्य पनि निर्धारण गरिएको छ होइन। अब सबैजनाले अब वर्ल्ड कप क्वालिफायर्सबाट अब हाम्रो अपेक्षा भनेको अब फर्स्ट त वर्ल्ड कप क्वालिफाई हुने नै हुन्छ होइन, तर पनि अब हामीले चाहिँ एटलिस्ट चाहिँ सेकेन्ड राउन्ड पुगेर चाहिँ ओडिआई स्टेटस लिन सक्यो भनेदेखि अब आउने 4 वर्षको लागि चाहिँ नेपालको भनौँ न क्रिकेट अझ अगाडि माथिल्लो स्तरमा बढ्नेछ, जसले चाहिँ अब आउने दिनहरूमा 4 वर्ष मात्र होइन कि अब आउने सबै यो भनौँ न आउने यङ केटाहरूदेखि लिएर जो क्रिकेट खेल्नलाई आतुर भएको छन् होइन, उनीहरूलाई पनि एउटा प्लेटफर्म राम्रो हुनेछ जस्तो लाग्छ। अब बलियो पक्ष भनेको त मेरो विचारमा टिम स्पिरिट हो होइन, हाम्रो होइन जुन टिम भावनाले खेलेको छ, जुन मिश्रण छ त्यो हो। त्यो सँगसँगै अब हाम्रो जहिले पनि राम्रो पक्ष भनेको बलिङ नै हो होइन, बलिङ र फिल्डिङ चाहिँ एकदम राम्रो हुने गर्छ। अब ब्याटिङ अलिकति अब जुन स्तरको हुनु पऱ्यो त्यो अलिकति भएको छैन होइन, र यसपालि चाहिँ मेरो विचारमा चाहिँ अब यसपालि टप अर्डरबाट चाहिँ राम्रै ब्याटिङको आशा गरेको छौँ होइन। सबैजना आफ्नो गल्तीहरू र आफ्नो सुधार्नुपर्ने कुराहरूमा सजग नै छ जस्तो लाग्छ। फर्स्ट अफ अल त त्यो ब्याटिङ नै हो होइन। हामीले अब राम्रो टिमसँग खेल्दाखेरि अब भनौँ न जुन हामी डिभिजन 2-3 मा जस्तो पर्फर्मेन्स गरिरहेछौँ त्यस्तो अनुसारले हुँदैन होइन। यसपालि चाहिँ ब्याटिङ चाहिँ अलिक स्टेप अप हुनैपर्छ, 250 अराउन्ड स्कोर गर्नैपर्छ र त्यो चेज गर्नै पर्ने पनि हुन्छ होइन। मेरो विचारले ब्याटिङ अलि हामीले सुधारसँगै जुन टप अर्डरले एउटा राम्रो सुरुवात, अब एज अ ओपनर म पनि भनौँ न अलि हामीले ओपनिङले एउटा राम्रो सुरुवात दिन सक्यौँ भनेदेखि हाम्रो टिम पनि राम्रो गरिरहेको हुन्छ होइन। सो यदि ब्याटिङमा हामीले के गरेर त्यो 250 240 अराउन्ड भयो भनेदेखि हामी जसोसुकै टिमलाई पनि च्यालेन्ज गर्न सक्छौँ होइन। एउटा फेज हुन्छ होइन, अब मेरो भनौँ न ब्याड फेज, त्यो ब्याड फेज हुँदा पनि नेपाललाई अब घाटा लागेन होइन, त्यो नै अब मलाई त्यो चाहिँ खुसी लाग्छ। अरूले पनि पर्फर्म गर्यो र हामीले जुन क्वालिफाई गर्नुपर्ने थियो होइन त्यो क्वालिफाई भयो। अबको मेन भनौँ न इम्पोर्टेन्टमा चाहिँ जहाँसम्म लाग्छ म कन्फिडेन्ट पनि छु होइन, यसपालि चाहिँ पहिलाको भन्दा धेरै राम्रो पनि गर्नेछु होइन, र नेपाललाई चाहिँ क्वालिफाई गराउन भनौँ न मेरो ब्याटले पनि धेरै मद्दत गर्नेछ।